विगतमा बाह्रैमासे सरकार र सत्ताको वरिपरि रहने जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको सक्रियता आजभोलि कम देखिन थालेको छ। केही वर्ष अघिसम्म हरेक सरकारमा उनको जबरजस्त बार्गेनिङ पावर देखिन्थ्यो। उनले उपप्रधानदेखि कैयौं मन्त्रालयमा हालीमुहाली गर्दै आए। मध्य प्रदेशमा उनकै कब्जा रह्यो, तर हिजो आज उपेन्द्र यादव यदा कदा देखिने गरेका छन्। विगतमा जोसँग पनि मिल्न सक्ने उनी अहिले भने एक्लो बृहस्पति बन्न पुगेका छन्, जसका कारण उनी सत्ता बाहिर रहँदै आएका छन्। यसबीच माओवादी केन्द्रले अगुवाई गरेको समाजवादी मोर्चामा उनको दल पनि जाने चर्चा चलेको थियो, तर आज मात्रै उपेन्द्रले यसमा इन्कारी गरेका छन्। साथै माओवादी अध्यक्ष प्रचण्डबाट आफूले ठूलो विश्वासघात पाएको र प्रचण्डकै कारण आफ्नो यो हविगत भएको समेत आरोप लगाएका छन्। उनले समाजवादी मोर्चासँग सहकार्यको सम्भावना नरहेको प्रष्टीकरण दिएका छन्। लाहानमा पुगेका अध्यक्ष यादवले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विश्वासघातकै कारणले सहभागी हुन नसक्ने प्रस्ट्याएका हुन्। उनले भने, समाजवादी मोर्चा निर्माणमा मेरो महत्वपूर्ण भूमिका थियो, तर मोर्चामा हुँदै प्रचण्डजी प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बनेपछि मोर्चाभित्रकै आफ्नै सहयोगीलाई विश्वासघात मात्रै गर्नु भएन कि पिठ्युमा छुरा रोप्नुभयो। त्यसरी कसरी सहकार्य हुन सक्छ? त्यसैले अहिलेको अवस्थामा सहकार्य हुँदैन। जोसँग सहकार्य गरेको छ उसैलाई पिठ्युमा छुरा रोप्ने र राज्य शक्तिको प्रयोग गरेर पार्टी विभाजन गर्ने नेता किन्न भएपछि कुनै विश्वासघात छैन। यथास्थितिमा सहकार्य हुँदैन। उनले राष्ट्रिय समस्याको समाधान गर्नको लागि परिवर्तनकारी शक्तिहरू एकजुट हुनुपर्ने बताए। उनले थपे, हामी मधेसको मुद्दा मात्रै होइन, राष्ट्रिय मुद्दाको रूपमा हामी अगाडि बढ्नुपर्छ। राष्ट्रिय समस्याहरू समाधान गर्न, पीडित जनतालाई न्याय दिनको लागि परिवर्तनकारी शक्तिहरू एक ठाउँमा आउनुपर्छ र सङ्घर्षमा लाग्नुको विकल्प छैन। अहिले जे प्रयास भइरहेका छन् त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने पक्षमा छौँ। उपेन्द्रले प्रचण्डकै कारणले आफ्नो पार्टी फुटेको दावी गर्दै मोर्चामा सहभागी नहुने बताइरहे पनि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल मार्फत फेरि जोड्ने प्रयास गरिरहेका छन्। हालै बसेको मोर्चाको बैठकपछि नेकपाका प्रवक्ता प्रकाण्डले उपेन्द्र यादवले तत्काल सहभागी हुन नसक्ने जनाएपछि वार्ता सकारात्मक रूपमा अघि बढिरहेको बताएका थिए। यसअघि मधेस केन्द्रित राजनैतिक दलहरूको बैठकमा पनि उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी नेपाल अनुपस्थित भएको थियो। मंगलबार धुम्बाराईमा भएको बैठकमा जसपा नेपालका नेताहरू सहभागी नभएका हुन्। मधेस केन्द्रित मोर्चा गठन गर्ने प्रयास स्वरूप कार्यदलको पहिलो बैठक सो दिन बोलाइएको थियो। बैठकमा मोर्चा निर्माणको खाका, उद्देश्य र साझा एजेन्डाबारे छलफल गर्ने तय भए पनि उपेन्द्र यादव त्यसमा अनुपस्थित भएका हुन्। बैठकमा जसपा, लोसपा, जनमत, जनप्रगतिशील, राष्ट्रिय मुक्ति मोर्चा, तमलोपा लगायतका दलका नेताहरू सहभागी भएका थिए। मधेस केन्द्रित दलका नेताहरू हृदय त्रिपाठी, रेणु यादव, शरद यादव, डाक्टर शिवजी यादव, केशव झा लगायतका नेता उपस्थित थिए। बैठकमा स्वतन्त्र सांसद अमरेश कुमार सिंह पनि सहभागी भएका थिए, तर उपेन्द्र गएनन्। यसबीच मधेसवादी दलहरूले आज विविध कार्यक्रम गरी बलिदानी दिवस मनाएका छन्। आजकै दिन 5 माघ 2063मा आन्दोलनको क्रममा सिराहाको लाहानमा रमेश महतो शहादत भएपछि प्रथम मधेस आन्दोलनको शङ्खनाद भएको थियो। शहीद रमेश महतोको शहादत तथा आन्दोलनको सुरुवात भएको सम्झनामा माघ 5 गतेलाई मधेस प्रदेश सरकार र मधेस केन्द्रित दलहरू बलिदानी दिवसको रूपमा मनाउँदै आएका छन्। बलिदानी दिवस प्रदेश सरकारले आज जनकपुर धामस्थित महेन्द्र नारायण निधि मिथिला संस्कृति केन्द्रको सभाहलमा बलिदानी दिवस मनाएको छ। गृह संचार तथा कानून मन्त्रालय अन्तर्गत रहेको मधेसी शहीद प्रतिष्ठानले आयोजनामा सातौं बलिदानी दिवस मनाएको हो। 2063मा तत्कालीन मधेसी जनअधिकार फोरम नेपालका संयोजक उपेन्द्र यादव लगायतका नेताहरूले अन्तरिम संविधानको प्रतिलिपि जलाए र प्रहरीले उनलाई पक्राउ गरेपछि आन्दोलन सुरु भएको थियो। आन्दोलनका क्रममा लाहानस्थित लिटल स्टार बोर्डिङ स्कुलमा अध्ययनरत सिराहा मजौराका विद्यार्थी रमेश महतो पहिलो शहीद भए। त्यसपछि मधेसभर आन्दोलन चर्किएको थियो।